जितपुरसिमरा उपमहानगरपालिका 12 नेपाल। विषय ज्ञापनपत्र। नेपाल राष्ट्रिय शिक्षक सङ्गठन 2036 सालमा स्थापना भई नेपालको शैक्षिक आन्दोलन तथा पेसागत हक हित र मर्यादालाई स्थापित गरी अनगिन्ती चुनौतीहरूको सामना गर्दै आएको नेपाली शिक्षकहरूको गौरवपूर्ण इतिहासको सङ्गठन हो। नेपालमा राजनीतिक परिवर्तन एवं लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्न नेपाली शिक्षकहरूको छाता सङ्गठनको रूपमा यसले खेलेको भूमिका उल्लेखनीय रहेको छ। मुलुकमा नयाँ संविधान जारी गरी शिक्षकमाथि भएको 9 वर्ष बितिसक्दा पनि शिक्षा ऐन जारी गरिएको छैन। शिक्षकहरूमाथि चौतर्फी हमला मात्र भइरहेको छ। शिक्षकमाथि दरबन्दी मिलानको नाममा, प्रधानमन्त्री व्यवस्थापनका नाममा, विद्यालय व्यवस्थापन समिति गठनको नाम, मर्जको नाममा, विगत स्कुलको नाममा ज्यादती बढ्दै गएको छ। शिक्षकहरूको संविधान ट्रेड युनियन अधिकार, मानव अधिकार समेत प्रदान गर्न कठिनाइ भएको छ। उपरोक्त पृष्ठभूमिमा रहेर केही समसामयिक विषयवस्तुमाथि साङ्गठनिक धारणा निम्न बमोजिम प्रश्न गर्न चाहन्छु। राष्ट्रिय मापदण्ड अनुसार स्थानीय तहको आफू खुसी मापदण्ड विपरीत जथाभावी हुने दरबन्दी मिलानको रोक्नु पर्ने। ख प्रदत्त ऐन नियम विपरीत पूर्वाग्रही राखी शिक्षकहरूलाई गरिने संस्थागत कारवाही लगायतका पेसागत बर्खास्ती लगायतका गतिविधिहरू अविलम्ब बन्द गर्नुपर्ने। सरकारको नीति तथा कार्यक्रम अनुसार बाल विकास शिक्षक र विद्यालय कर्मचारीको स्थानीय तहबाट थप गर्नुपर्ने तलब भत्ता अविलम्ब पुरा गर्नुपर्ने। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार विद्यालय शिक्षा सम्बन्धी अधिकारहरू बाहेक अन्य क्षेत्रमा स्थानीय तहको शिक्षामा हस्तक्षेपकारी गतिविधि अगाडि बढाउन नहुने। स्थानीय तहको शिक्षा सम्बन्धी अधिकार अन्तर्गत गाउँ तथा नगर शिक्षा समिति लगायतका शिक्षा सम्बन्धी नीति बनाउन विभिन्न समितिहरूमा पेसागत सङ्घ सङ्गठनको प्रतिनिधित्व हुनुपर्ने। स्थानीय तहबाट सञ्चालन हुने आधारभूत तहको परीक्षा तथा पाठ्यक्रम निर्माण लगायतका शिक्षा सम्बन्धी गतिविधिहरू राष्ट्रिय मापदण्ड अनुसार गर्नुपर्ने र यस्ता शिक्षा सम्बन्धी नीति तथा कार्यक्रम गर्दा पेसागत सङ्घ सङ्गठनको अनिवार्य प्रतिनिधित्व हुनुपर्ने। अस्थायी प्रकारका करार राहत र सङ्घीय प्रदेश तथा स्थानीय तहको शिक्षण अनुदान शिक्षक नियुक्ति सङ्घीय शिक्षा ऐन र नियमावलीको अनुसार गर्नुपर्ने। सङ्घीय ऐन र नियमावलीसँग बाझिने गरी स्थानीय ऐन नियमको आधारमा गरिने शिक्षक तथा प्रधानको नियुक्ति बन्द गर्नुपर्ने। संविधान प्रदत्त मौलिक अधिकार पूर्णीकृत हुने गरी पञ्चायती ऐन कानुनको सहारामा शिक्षक कर्मचारीलाई आतङ्कित गर्ने गतिविधिहरू रोक्नुपर्ने। शिक्षा ऐनको अविलम्ब ल्याउनुपर्ने जरुरी छ।
एकचोटि लिउँ।